सम्पूर्ण महानुभावहरूलाई हजुर सबैलाई आरामै छ भन्ने आशा गर्दछु। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। आज पनि हाम्रो 90 डेज रिच च्यालेन्जको चाहिँ 21औं दिन र आजको टपिक रहेको छ how to handle negative comments on social media, होइन? सामाजिक सञ्जालमा आइरहेको नकारात्मक कमेन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने हिसाबमा सानो टिप्पणी दिन जाँदैछु है त। म चाहिँ हाम्रो यो अनलाइन बेस्ड बिजनेस भएको हिसाबले होइन, हामीले यो अनलाइन मिडियाको मार्फत चाहिँ आफूले आफूलाई दर्शाइरहेको हुन्छ होइन, पोस्टको मार्फत हुन्छ या जेसुको मार्फत भयो नि। हामीले पोस्टिङहरू गर्दाखेरि एकदम विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ भन्दाखेरि कमेन्टहरूलाई रिप्लाई गर्दा नि एकदम विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ त। अब सबैभन्दा सुरुमा चाहिँ नेगेटिभ कमेन्ट आइहाल्यो भने चाहिँ आफूले आफूलाई चाहिँ शान्त राख्नु पऱ्यो होइन, व्यक्तिगत हिसाबमा लिनु भएन। किनकि पर्सनली के हामीलाई कस्तो हुन्छ भन्दा रिस धेरै उठ्छ, रिस धेरै उठेपछि आवेगमा आएर हामीले जे पाए त्यो रिप्लाई गर्ने गर्छौँ। त्यसरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो सोच्ने क्लाइन्टहरू फलोवरहरूले पनि हामीलाई नराम्रो सोच्न सक्छ है त। सेकेन्ड पार्ट भनेको चाहिँ हाम्रो चाहिँ कमेन्टहरू आइसकेपछि हामीले चाहिँ तुरन्त प्रतिक्रिया दिनु पऱ्यो क्या। फर इक्जाम्पल तपाईँको कमेन्ट आज आछ होइन, नेगेटिभ कमेन्ट भने तपाईँले 2-3 दिनसम्म रिप्लाई दिएन भने के हुन्छ भन्दाखेरि पोजिटिभ सोच्ने मान्छेले पनि ए यो साँच्चै यो मान्छेले साँच्चै रिप्लाई दिइरहेको छैन, साँच्चै कि उनीहरूले भनेको ठिक हो क्या, यो मान्छेको उनी ठिक छैन, चालामा ठिक छैन क्या भन्ने हिसाबमा सोच जान सक्छ है त। त्यही भएर त्यसमा नि एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ हामीले। अर्को भनेको चाहिँ कतिपय कुरा हामीले पोस्टिङ गर्दाखेरि चाहिँ आक्कल झुक्कलमा चाहिँ नेगेटिभै मेसेज जाने हिसाबमा पोस्टिङ गरिरहेको पनि हुनसक्छ क्या। त्यो बेलामा चाहिँ हामीले एनालाइज गरेर त्यो कमेन्ट नेगेटिभ कमेन्टलाई यसो राम्रो पढेर एनालाइज गरेर होइन, त्यही हिसाबमा गएको छ भने चाहिँ सरी पनि भन्नु सक्नुपर्ने हुन्छ होइन, माफी माग्नु पनि सक्नुपर्ने हुन्छ। किनकि हामीले जानबुझकन होइन नबुझी नबुझिकन कहिलेकाहीँ त्यस्तो गल्ती हुनसक्छ नि त। त्यो हिसाबमा पनि एकदम विचार पुऱ्याउनु होला। अर्को भनेको चाहिँ कतिपय कुराहरू चाहिँ अफलाइनमा गर्दा राम्रो हुन्छ। फर इक्जाम्पल तपाईँको त्यही कमेन्टहरू हुने ठाउँमा चाहिँ राम्रो मान्छेहरू नै आइरहेको हुन्छ, नराम्रो मान्छेहरू नै आइरहेको हुन्छ नि त। यदि राम्रो मान्छे धेरै छ भने उनीहरूको हिसाबमा इम्प्याक्ट नपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ प्रायः जसो नेगेटिभ कमेन्टहरूलाई चाहिँ डाइरेक्ट मेसेजलाई रिक्वेस्ट गरेर होइन अफलाइनमा कुरा गरौँ भन्ने हिसाबमा रिक्वेस्ट हुन सक्छ है। कतिपय ठाउँमा चाहिँ उहाँहरूले मानि पनि दिनुहुन्छ र त्यो हिसाबमा हाम्रो कुरा पनि सल्टिने गर्छ है त। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय बेलामा चाहिँ यस्तो अपशब्द बोलिदिनुहुन्छ कोही कोही क्लाइन्टहरू होइन, हुन्छ नि एकदम अप्ठ्यारो लाग्ने गरेर हेर्नै नसक्ने शब्दहरू लेखिदिनुहुन्छ, बोलिदिनुहुन्छ। त्यो बेलामा चाहिँ के पनि नसोचिकन चाहिँ हजुरले कमेन्टलाई डिलिट गरिदिने र लेख्ने मान्छेलाई ब्लक गरिदिनुपर्छ है त। किनकि भनाइ नै छ एउटा कुहिया आलुले सबै आलुलाई कुहियाउँछ भन्ने हिसाबमा, त्यही भएर त्यस्तो मान्छेलाई चाहिँ राख्नु हुँदैन, त्यस्तो कमेन्टलाई राख्नु हुँदैन। लास्ट बट not list होइन, भन्नुपर्दाखेरि चाहिँ अब सबैबाट चाहिँ हामीले के भने सिक्ने हो नि त होइन। हरेक राम्रो र नराम्रो कमेन्टबाट हामीले चाहिँ एनालाइज गरेर आफ्नो गल्तीबाट सुधार गरेर चाहिँ पछि फ्युचरको लागि राम्रो हिसाबमा गर्न सक्ने तयारी बनाउनुपर्छ है त। यति भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु।